जितु नेपाल जस्तो एउटा प्रतिभा, एउटा राष्ट्रिय धरोहर नै भन्नुपर्छ, उहाँ जस्तोलाई जन्म दिने र कर्मक्षेत्रप्रति क्रियाशील बनाउनमा आमाको बुवाको ठुलो योगदान रहन्छ।
यीको घरमा गयो अनि जितुजीको दाईको घर थियो, अनि त्यहाँ चाहिँ आमाले ए आयो भन्नुहुन्थ्यो अनि खाना पकाएर खुवाउनुहुन्थ्यो। बुवाले जसो शारीरिक भोग मात्र होइन कि अनि हौसला पनि दिनुहुन्थ्यो।
उम्,
ल केटाहरूलाई आएला खाना खुवाऊ भने खाना खान्थ्यौँ।
त्यो नेपालज्यूले हँसाउनुहुन्थ्यो, उहाँ आमाले पनि एकदमै हँसाउने, म त योगा सोगा गर्छु बाबु, तिमीहरू पनि योगा गर, तन्दुरुस्त हौ भनेर भन्नुहुन्थ्यो।
उम्, ए उम्,
अब
उम्। यति बेला हामी दुःख क्षणमा छौँ, पशुपति आर्यघाटमा तपाईँ पनि श्रद्धाञ्जली दिन आउनु भएको छ। कसरी चिन्नुहुन्छ? उहाँसँग भेट भएको थियो कि थिएन पहिले हजुरको?
भेट भएको थियो एकचोटि हाम्रो निर्देशक जितु नेपाल बाबुको छोराको व्रतबन्धमा
हजुर।
लगभग 5-7 वर्ष अगाडि आमालाई भेट भएको थियो।
उम्,
त्यति बेला बडा एक्टिभ हुनुहुन्थ्यो।
उम्,
जसरी हाम्रो निर्देशक जितु नेपालज्यूले हँसाउनुहुन्थ्यो, उहाँ आमाले पनि एकदमै हँसाउने, म त योगा सोगा गर्छु बाबु, तिमीहरू पनि योगा गर, तन्दुरुस्त हौ भनेर भन्नुहुन्थ्यो।
उम्, ए उम्,
अब
उम्,
5-7 वर्ष अगाडिको कुरो हो यो।
ए त्यसपछि चाहिँ खासै भेट भएन।
अब त्यसपछि भेट भएन, सम्झना चाहिँ रहिरहेको थियो, एकचोटि भेटौँ, उहाँको आशीर्वाद लिउँ भन्ने सोचिरहन्थेँ।
उम्, हजुर।
अनि भेटेको बेला हाम्रो जितु नेपाल बाबुलाई सोधिरहन्थेँ आमाको स्वास्थ्य के छ भनेर, राम्रो छ भनेर भन्नुहुन्थ्यो।
उम्, हजुर।
अहिले पछिल्लो समय चाहिँ स्वास्थ्य बिग्रेछ।
के भएछ उहाँलाई खास? यो घटना चाहिँ कसरी भएछ?
त्यो 6-7 दिन अगाडि चाहिँ अलिकति दम बढ्यो भनेर भन्नुभयो। अहिले सोद्धाखेरि दम बढेछ, 6-7 दिन अगाडिदेखि खान मन नलाग्ने त्यस्तो भएछ।
ए अँ,
अब उमेर पनि 89 पुग्नु भएछ।
उम्,
माघको यही अन्तिम हप्तातिर बर्थडे पनि मनाउनु भएको थियो अरे, 89औँ जन्मोत्सव पनि मनाउनु भएको थियो अरे।
उम्, हजुर। ए उम्, उम्,
अब यस्तै हो, उहाँले चाहिँ एकदमै प्रतिभावान छोरो जन्माउनु भयो होइन।
उम्। जितु नेपाल जस्तो एउटा छोरा हेर्नु त आज विश्वले चिन्छ उहाँलाई।
हजुर, उहाँ जस्तो प्रतिभावान छोरो जन्माउनु भयो।
अँ,
त्यस्तो आमाको आज देहावसान भएको छ। उहाँको वैकुण्ठमा बास होस्, आत्मालाई शान्ति मिलोस्, उहाँलाई मर्न जन्मन नपरोस्।
उम्, हजुर।
जन्मिनु भएछ भने पनि नेपाललाई हित गर्ने जितु नेपाल जस्तै प्रतिभावान छोरो जन्माउन् र उहाँको चाहिँ जितु नेपालजी उहाँको आफन्तजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् होइन।
उम्, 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 हजुर।
हजुर, अब हामी सबैजना जन्मेपछि मर्नै पर्छ।
उम्,
यस्तै हो हजुर, दुःख सुख।
हजुर।
धेरै धेरै धन्यवाद हजुर।
हजुर। जस्तो धेरै कलाकार अब जितु नेपाल भनिसकेपछि चर्चित कलाकार हुनुहुन्छ होइन, खासै धेरै कलाकारको चाहिँ उपस्थिति चाहिँ हुन सकेन, किन थाहा नभएर हो कि के रहेछ सर यहाँनिर?
हो, अब यो यस्तो हुन्छ, थाहा नभएर पनि थाहा भइभइकन पनि कुनै जरुरी काममा हुन सक्नुहुन्छ होइन।
अँ,
मानिलिउँ म पनि आज मेरी बासैको सुटिङमा थिएँ भने म पनि यहाँ यसरी आउनु पाउँदैन थिएँ, हजुरहरूसित साक्षात्कार हुँदैन थियो।
ए अँ, उम्, उम्,
सुटिङमा त त्यही हो, अलिकति प्रेसर नै हुन्छ, त्यो निश्चित समयमा त्यो काम सक्नुपर्ने हुन्छ। अब कतिलाई थाहा भएर अब त्यही जरुरी काम नत्र उहाँ मेरो बुवा बित्दा पनि उहाँ जस्तो बिजी मान्छे मेरो घरमै आएर हार्दिक संवेदना व्यक्त गर्नुभएको थियो।
ए हजुर।
उहाँ स्वयं पनि त्यस्तो मिलनसार हुनुहुन्छ। उहाँ जस्तो मान्छेलाई चाहिँ यसरी चाहिँ दुःख पर्दा नआउने त कुरै छैन।
उम्, हजुर।
अब कति साथीभाइहरूको चाहिँ जरुरी काम भएर उहाँहरू त्यहाँ भए पनि उहाँको मन निश्चय नै यहाँ जितु बाबुकोमा आइपुगेको छ।
जस्तो तपाईँको परिवारमा पनि तपाईँको बुवा हुनुहुन्न भन्नुभयो होइन, मन सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ यस्तो समयमा?
हो हो, त्यो कुनै समय त्यस्तो गाह्रो पनि हुन्छ। अब पछि एउटा कोणबाट अब सबैले जानै पर्छ भन्ने पनि हुन्छ होइन हजुर।
उम्, उम्,
अब आफ्नो बुवा आमा त सधैँ आफू अगाडि रहिरहनु होस् भन्ने होइन, सबैको हुन्छ नै।
उम्,
तर अब त्यस्तो चाहँदा चाहँदै पनि अब प्रकृतिको नियम हो।
उम्,
मेरो बुवा 78मा बित्नुभयो, आमा पनि अहिले अलिकति बिरामी नै हुनुहुन्छ। यस्तै हो संसारको नियम होइन हजुर,
हजुर। हो, सम्हालिनुपर्छ होइन।
सम्हालिनुपर्छ हजुर।
हजुर।
यस्तै हो, अब
जितुजीलाई अन्तिममा के भन्न चाहनुहुन्छ यो समय?
त्यही हो, उहाँले आफूलाई सम्हाल्नु पर्यो।
उम्,
अब आमालाई उहाँले अहिलेसम्म साथ दिनुभयो, अब यति बिजी भएर पनि आमालाई हरपल हर क्षण ख्याल गर्नुहुन्थ्यो उहाँले, त्यही ठुलो कुरो हो।
उम्,
अब जीवित छौन्जेल आमा बुवाको हेरविचार गर्ने, अब मरण उपरान्त पनि अब हाम्रो वैदिक विधि अनुसार, हाम्रो सनातन धर्म अनुसार के कसरी हुन्छ त्यसरी गर्नुहुनेछ भन्ने हामी आशा राखौँ।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई।
हजुरहरूलाई पनि धन्यवाद। हजुर, धन्यवाद, धन्यवाद।
प्यारो सम्बन्ध, संसारको सबैभन्दा नजिकको सम्बन्ध। आमा भन्ने शब्दलाई कुनै पनि शब्दले बयान गरेर न्याय हुँदैन। त्यो आमा भन्ने शब्दमाथि न्याय हुँदैन, होइन? आमामाथि कति सिर्जनाहरू लेखिन्छन्, कविता लेखिन्छन्, गीत लेखिन्छन्, फिल्म बन्ला, तर त्यो पनि पर्याप्त हुँदैन क्या। त्यो आमा शब्द आफैमा त्यति भारी र त्यति प्यारो शब्द हो। अब आफ्नो आमा गुमाउनु पर्दाको पीडा जितु दाईले के भोगिरहनु भएको छ लगायत उहाँको परिवारले भने त्यो सजिलै अनुमान गर्न सकिन्छ। अब म कामकै सिलसिलामा थिएँ बिहान, होइन, अचानक मैले फेसबुक मार्फत थाहा पाएँ
कस्तो त्यही कसरी के भएर रहेछ यो घटना चाहिँ, अलिकता केही जानकारी छ?
होइन। अब उहाँ 2-3 दिनदेखि चाहिँ दमको बिरामी हुनुहुँदो रहेछ, होइन।
ए ए
अनि 2-3 दिनदेखि चाहिँ घरमै अक्सिजन राखेर चाहिँ गर्नुभएको रहेछ। अब अहिले चाहिँ कस्तो भयो भने, समय कस्तो आइदियो भने आमा बुवाको प्राण छोराछोरीको साथ हुँदैखेरि गयो भने त्यो छोराछोरीले भाग्यमानी मान्नुपर्ने समय आयो क्या। किन कतिको त त्यो भाग्य पनि हुँदैन, होइन। बुवा आमा सिरियस हुनुहुन्छ भनिरहँदा ऊ विदेशमा काहीँ केही गरिरह होला। अहिले नेपालको परिवेश, आम परिवेश त त्यो हो नि त। त्यसले गर्दा कतिले अन्तिम क्षणमा पनि त्यो समय बिताउन पाइरहेको हुँदैनन्। त्यस अर्थमा अब जितु दाईले आफ्नो आँखा अगाडि आफ्नो आमाको प्राण त्याग गरेको देख्नुभयो। यो मृत्यु एउटा शाश्वत सत्य हो।
निकै भावविह्वल पनि हुनुहुन्छ उहाँ यतिखेर।
यसलाई हामीले सबैले चाहिँ यसलाई स्वीकार्नुपर्छ। स्वीकार्नु बाहेक अरू कुनै पनि उपाय छैन। र यस्ता मृत्युले, अभिभावकको मृत्युले मान्छेलाई झन्झन परिपक्व पनि बनाउँदै जान्छ, होइन। त्यसले गर्दाखेरि यसलाई यसरी लिनु पर्यो। अब यो स्वीकार्नु पर्यो। अन्तिम समयमा म आमाको साथमा थिएँ भनेर मन बुझाउनु पर्यो, त्यसमा मन बुझाउनु पर्यो। भोलि सबैको पालो उही हो, होइन। त्यसकारण यो अन्तिम सत्यलाई स्वीकारेर अब अगाडि बढ्नुपर्छ र उहाँको परिवार सबैलाई चाहिँ धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्।
अगाडि बढ्नु पर्यो। हजुर, हस् दाइ, धन्यवाद।
आमाको, मृत आमाको चिर शान्तिको कामना, स्वर्गमा बास होस्। स्वर्ग नर्क हामीले भनेको सुनेका छौँ मिथकको रूपमा, तर उहाँको स्वर्गमा बास होस् भन्न चाहन्छु। र यो दुःखको घडीमा जितु दाईलाई विशेष गरी
साँच्चीकै क्षमतावान छोरा जन्माएर यो संसारबाट आमा बिदा हुनुभयो होइन?
त्यसको लागि आमाले पनि सायद गर्व गर्नुभयो होला, होइन। अन्तिम सास फेरिरहँदा पनि मेरा छोराहरूले आज संसारभर आफ्नो नाम प्रख्यात बनाएर गरे भन्ने आमालाई पनि त्यो एउटा सन्तुष्टि भयो होला। र छोराले पनि आमालाई मैले चाहिँ जस खुसी राख्न सकेको थिएँ भन्ने हिसाबमा खुसी हुनु पर्यो। त्यही नै हो, अब अरू त के भन्नु।
हस्, धन्यवाद दाइ। हस्।
जितु नेपाल जस्तो एउटा प्रतिभा, एउटा राष्ट्रिय धरोहर नै भन्नुपर्छ, उहाँ जस्तोलाई जन्म दिने र कर्मक्षेत्रप्रति क्रियाशील बनाउनमा आमाको बुवाको ठुलो योगदान रहन्छ।
कलाकार जितु नेपालको आमाको दुःखद निधन भइसकेपछि यति बेला पशुपति आर्यघाटमा अन्तिम संस्कारको लागि हुनुहुन्छ। कसरी सम्झिनुहुन्छ? तपाईँको भेट भएको थियो कि थिएन दाइ?
एक दुईपल्ट घर जाँदा चाहिँ भेट भएको थियो। म जितु बाबुलाई बढी स्मरण गर्न चाहन्छु र जितु बाबुले जुन नेपाली कला क्षेत्रमा, चलचित्र क्षेत्रमा जुन एउटा हाइट, उपल्लो स्थान प्राप्त गर्नुमा आमाको पनि ठुलो लगानी र योगदान छ।
हजुर।
म अझै यसलाई यस अर्थमा भन्छु, कुनै पनि सन्तानले प्रगति गर्नुमा आमा बुवाको, मातापिताकै ठुलो योगदान रहन्छ र ती मातापिताको योगदानबाटै आज जितु नेपाल एउटा उपल्लो स्थानमा हुनुहुन्छ।
हजुर।
र ती महान आत्मा जसले जितु नेपाललाई जन्म दिनुभयो, उहाँहरूप्रति यो दुःखद घडीमा म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
हजुर। जस्तै यो घटना चाहिँ कसरी भएर रहेछ दाइ? यो बिरामी हुनुहुन्थ्यो कि कसरी के भएर रहेछ?
त्यो विषयमा चाहिँ, घरको विषयमा चाहिँ मलाई धेरै त्यति थाहा जानकारी छैन त्यस विषयमा चाहिँ।
ए, जो हस्पिटलमा हुनुहुन्थ्यो उहाँ।
अब 79 वर्षको अलिकति लगभग उमेर पनि वृद्धावस्थाकै मान्नुपर्छ त्यो, होइन।
ए हजुर।
तर उहाँ जुन हौसलाले 79 89 वर्षसम्म बाँच्नु भएको थियो, जुन क्षमताले बाँच्नु भएको थियो, त्यो चाहिँ हामी सबैलाई गर्व गर्ने विषय नै हो त्यो।
साँच्चीकै उहाँ चाहिँ महान आमा हुनुहुँदो रहेछ है। जितु नेपाल जस्तो एउटा राष्ट्रिय कलाकारलाई जन्म दिनुभयो है आज।
एकदम त्यो महान आमै मान्नुपर्छ, किनभने सबै हामी थुप्रो छौँ नि यहाँ कलाकारिता जगतमा, संसारमा त मान्छे थुप्रो छन्, महान त थोरै मान्छे भन्छन्।
हजुर।
अनि जितु नेपाल जस्तो एउटा प्रतिभा, एउटा राष्ट्रिय धरोहर नै भन्नुपर्छ, उहाँ जस्तोलाई जन्म दिने र कर्मक्षेत्रप्रति क्रियाशील बनाउनमा आमाको बुवाको ठुलो योगदान रहन्छ। ती जन्म दिने
जस्तो अन्तिम संस्कारमा जितु नेपालजी चाहिँ आमाको खुट्टा ढोक्दै चाहिँ एकदमै भावुक हुनुभयो क्या, त्यो माहौललाई यहाँले कसरी लिनुभएको छ?
नै यो त यस्तो हो, जसले जन्म दियो, जसले हुर्कायो, बढायो, पढायो अनि संस्कार दियो, शिक्षा दियो, त्योप्रति हाम्रो यो पूर्वीय संस्कृतिले चाहिँ उहाँप्रति नतमस्तक हुन, उहाँप्रति समर्पण हुन सिकाएको छ र त्यो मानवीय संवेदना पनि हो। अनि त्यो संवेदना त्यो उहाँमा मात्रै होइन, अरू कसैको माता पिता देहान्त हुँदा त्यो हुन्छ, त्यसलाई त्यो हुन्छ, त्यो किनभने त्यो संस्कारमा हामी बाँचेका छौँ र आमा बुवाको योगदानले नै हामी हाम्रो ठाउँमा पुगेका हौँ नि त।
त्यो पीडा हुन्छ। हो।
अनि त्यो आमाप्रति बुवाप्रतिको ऋण त पितृ ऋण, मातृ ऋण, गुरु ऋण यी हामीसँग छ नि, होइन? अनि त्यो चाहिँ अब हामीले सत्कर्म गरेर त्यो ऋण तिर्नुपर्छ। उहाँको वैकुण्ठ वास होस्, जितु बाबुको आमाको म यही कामना गर्दछु।
हस्, धन्यवाद दाइ। निकै भावुक माहौल छ। कसरी सम्झिनुहुन्छ उहाँलाई? कहिले भेट भएको थियो? तपाईँ त एकदमै नजिक पनि हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। कसरी सम्झिनुहुन्छ दाइ?
स्वर्गीय आमासँग अथवा जितु नेपालजी र मेरो सम्बन्ध भनेको त एकदमै पुरानो सम्बन्ध, त्यो त सबैलाई थाहा छ। त्यसमाथि आमा र बुवासँग म त्यस कारणले पनि एकदमै अलि बढी भावुक किन छु भने यो आमा र बुवासँग म एकदमै फ्रिक्वेन्टली भेट हुन्थ्यो, त्यो पनि अहिले होइन, दुःखको बेला। र मानिस चाहिँ कति बेला बढी संवेदनाले बढी छुन्छ भने त्यो बचपनमा अथवा दुःखको बेलामा, सङ्घर्षको बेलामा आमाले पकाएर खुवाएको खाना, अनि दिनभरि सङ्घर्ष गर्यो, सिनेमाको डाइरेक्टरको ढोका ढोकामा गयो, त्यसपछि सिनेमामा रोल पाइन्छ कि भनेर दिनभरि घुम्यो, भोको पेट लिएर दिउँसो खाने केही हुन्थेन। अनि मेरो घर त थानकोट थियो, अनि जितुजीको घरमा गयो, अनि जितुजीको दाईको घर थियो, अनि त्यहाँ चाहिँ आमाले ए आयो भन्नुहुन्थ्यो, अनि खाना पकाएर खुवाउनुहुन्थ्यो। बुवाले जसो शारीरिक भोग मात्र होइन कि अनि हौसला पनि दिनुहुन्थ्यो, ल केटाहरूलाई आएला खाना खुवाऊ भने खाना खान्थ्यो, खाना पकाएर खुवाउनुहुन्थ्यो आमाले।
ए।
अनि बुवाले सँगसँगै सुत्दाखेरि ल बाबु हिम्मत नहार केटा हो, ल ठिक छ भन्नुहुन्थ्यो। अनि त्यो चिज चाहिँ अहिले पनि मलाई स्मरण छ, अनि त्यसले ठुलो महत्त्व पनि राख्छ। आजको यो दिनमा आइपुग्दाखेरि जितु नेपालजीको नि सफलताको यो उचाइमा पुग्दा अथवा मैले प्राप्त गरेका उपलब्धिहरूमा यो चिजको ठुलो महत्त्व छ। त्यस कारणले गर्दा नि आमासँग बुवासँग, बुवाले त अहिले चाँडै छोडेर जानुभयो, अझ बुवा त बिहान बिहान उठेर टाउकोमा हान्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, घन्टी सन्टी बजाउनुहुन्थ्यो।
ए।
हामीहरू बेलुका स्ट्रगल गरेर आयो 11-12 बजे, कहिलेकाहीँ तानेर आयो, कहिलेकाहीँ के गरेर आयो, बदमासी गरेर आयो, ल मरा उठ चाँडै भन्नुहुन्थ्यो। अनि त्यो हप्काउनुहुन्थ्यो। अनि आमाले खाना पकाएर खुवाउनुहुन्थ्यो, झिझो मान्नुहुन्थेन, राति ढिला पुग्थ्यौँ।
ए।
त्यो चिजहरू सबै चिज सम्झना।
लास्ट टाइम चाहिँ कहिले भेट भएको थियो त हजुरको आमासँग चाहिँ?
मेरो आमासँग अस्ति आमा फेरि एकचोटि बिरामी पर्नु भएको थियो, योभन्दा अगाडि अलिक अगाडि धेरै बिरामी पर्नु भएको थियो।
हजुर।
अनि त्यो बेला म हस्पिटलमा भेट्न गएको थिएँ। त्यति बेला पनि गाह्रो थियो आमालाई, तर त्यति बेला चाहिँ तङ्ग्रिनु भयो। अब अहिले यो अस्ति जन्मदिन पनि 4-5 दिन अगाडि थियो अरे, अनि त्यसपछि अब अहिले भनेपछि
हजुर। बिरामी चाहिँ के हुनुहुन्थ्यो उहाँको चाहिँ के थियो समस्या चाहिँ?
होइन हो, अब आमा यो बुढेसकालकै समस्या हो नि, जुन 80 वर्ष नागिसकेपछि हुने जुन शारीरिक समस्याहरू, अक्सिजन दिइरहनु पर्ने, श्वास प्रश्वासको समस्याहरू, यी सबै समस्याहरूबाट भएको थियो।
हजुर। ए।
अनि पछिल्लो दिनमा फेरि अब हामीहरू पनि अब आफ्नो कार्यव्यस्तताले को कहाँ को कहाँ, हिजो भर्खर मात्रै जितुजीसँग भेट्दाखेरि अलि चाँडो जानुपर्छ, म आमालाई अक्सिजन लगाइरहेको छ, बेला बेला हेर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
ए।
अनि आज बिहान त त्यो बित्यो बितेको खबर आयो।
यस्तो खबर सुनिहाल्यो। हजुर, अब कसरी सान्त्वना दिनुहुन्छ दाइ? परिवार निकै शोकमा हुनुहुन्छ उहाँहरू होइन, तपाईँहरू पनि शोकमा हुनुहुन्छ यद्यपि।
होइन, म चाहिँ फेरि यस्तो, म चाहिँ यसलाई के म प्रायः के भन्छु नि, यदि जीवनमा आफूले गर्ने कर्तव्यहरू सम्पूर्ण कर्तव्यहरू गरेर गएको छ भने त्यो त विजय हो होइन। यो चाहिँ मृत्युलाई शोकको रूपमा भन्दा पनि उत्सवको रूपमा मनाउनुपर्छ यदि त्यो जीवन सार्थक छ भने। पक्कै पनि आमाले यत्र छोराहरूलाई जन्माउनु भयो, आज सबै छोराहरू सक्षम हुनुहुन्छ। जितु नेपालजी त आज सारा नेपालीको प्रिय कलाकार हुनुहुन्छ।
हो।
यो चाहिँ फेरि सिन्धुपाल्चोक जस्तो ठाउँमा, अलिकति विकट ठाउँबाट यहाँ आएर अनि यो सफलता प्राप्त गरेर आफ्ना छोरा नातिहरू अहिले सबै हुने खाने सबै राम्रो ठाउँमा पुगेका छन्। अनि त्यो चाहिँ जीवन सफल हो। यो उत्सव मलाई लाग्छ, म यो शोक होइन। हामीले पनि अब छोडेर जाँदाखेरि दुःख त लाग्छ नि, तर त्यसलाई त्योभन्दा पनि अलि यो चाहिँ सफल जीवनको, आमाले सफल जीवनयापन गर्नु जानुभयो। अनि दुःख भएन परिवारलाई, त्यो रातभरि रुङ्नु परेन, त्यो दुःख जुन हुन्छ नि, अब कसैलाई दुःख नदिई सुटुक्क हिजोसम्म कुरा गर्दा गर्दै जानु पाउनु, म त यसलाई भन्छु यो शोकभन्दा नि उत्सवै हो जस्तो लाग्छ।
हजुर, हस् त अब तपाईँ पनि दुःख क्षणमा हुनुहुन्छ, हामी पनि दुःख क्षणमा छौँ र परिवारलाई साँच्चीकै सान्त्वना मिलोस्, यही छ हाम्रो पनि।
हस्, thank you. अब आमाको आत्माले शान्ति पाउँछ पक्कै पनि, किनभने राम्रो कर्म गर्नुभएको छ।
हजुर।
अनि आमासँग चाहिँ एउटा सम्झना के चाहिँ हामीहरू सँगसँगै तीर्थ गएका थियौँ। आमा जितुको परिवार चाहिँ हामी वृन्दावन गएका थियौँ।
ए कुन ठाउँ हुँदै? ए
अनि आमा बाटोमा नाच्दै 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 आमासँग त्यो सम्झना पनि अहिले ताजै छ। र आमा धर्म पनि गर्नुहुन्थ्यो। अनि अब छोराहरू धेरैजना, त्यस कारणले गर्दाखेरि आमाको जुन यो मृत्युमा हामीलाई शोक लागे पनि आमाको आत्माले शान्ति पाओस् र सबै परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हस्, thank you very much.
हस्।